नमस्कार सबैजनालाई। हामी अब धेरैजनाको युट्युब च्यानल मार्फत धेरै कुराहरू हुन्छ, सबैले आफ्नो तर्फबाट चाहिँ एनालाइसिस गर्नुहुन्छ नेप्सेको। त्यस्तै मैले पनि आफ्नो मनमा लागेको कुराहरू राखौँ र सबैजनासँग घुलमिल हौँ भन्ने चाहिँ एउटा आशयका साथ यो च्यानल बनाएको छु। यो च्यानलको अरू कुनै पनि उद्देश्य छैन, सबैजनाको आफ्नो राय बुझौँ कमेन्ट मार्फत अथवा लाइभमा जोडिएर, अनि बाँकी आफ्नो मनमा लागेका कुराहरू पनि हजुरसँग राखौँ भन्ने चाहिँ इच्छाका साथ मैले पनि यो च्यानल बनाएको छु। सब्सक्राइबर थोरै तपाईँहरू सामु पनि यो भिडियो अहिले आइपुग्यो भने थोरै सब्सक्राइब गरेर 50 भन्दा माथि पुगेपछि लाइभ बस्न मिल्दो रहेछ, त्यहाँसम्म पुऱ्याउनु होला। र हामी वाच लिस्ट पनि दिने छु, मलाई सकभर लागेको कुरो त्यसलाई पनि तपाईँहरूले मध्यनजर गर्नुहुनेछ। आज सेप्टेम्बर तपाईँको चाहिँ नि आज 7 तारिक, भोलि आइतबारको बजार के होला त? अहिले 2727.26 मा क्लोज भएको नेप्से इन्डेक्स भोलि के होला त भन्ने कुराहरू पनि सबै खुल्दुली छ। दिनौँ दिन यो चाहिँ भोल्युम हेर्दै गर्नुहोस्, यहाँ भोल्युम चाहिँ दिनौँ दिन घट्दै घट्दै छ। यति ठुलो भोल्युम चाहिँ 30 त्यहाँ कति अर्ब यत्रो ठुलो भोल्युम आएको मार्केटमा चाहिँ अहिले चाहिँ तपाईँको 9 अर्ब 9.5 अर्बको भोल्युम चाहिँ आइरहेछ होइन। यति रेकर्ड बाई रेकर्ड तोड्दै तोड्दै गएको, विगत अहिलेसम्मको इतिहासकै रेकर्ड ब्रेक गर्दै ब्रेक गर्दै यत्रो ठुलो भोल्युमको साथ चाहिँ मार्केट बढिरहेको ठाउँमा चाहिँ यहाँ टप लगाएर चाहिँ मार्केट बारम्बार गिरावट आइरहेछ। अब यो जुन छ यो चाहिँ लोवर हाई हो कि के हो त, कि हेड एन्ड सोल्डर चाहिँ प्याटर्न बनाएर चाहिँ तपाईँको नेप्से उँधै झर्न आँटेको हो कि, समग्रमा के छ, तपाईँहरूलाई के लाग्छ होइन? यस्तै विविध विषयहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै यो च्यानल मार्फत मनमा रहेका कुराहरू तपाईँहरूसँग राख्नेछु। हाम्रो बिहिबार मार्केट क्लोज हुँदा चाहिँ माइक्रो फाइनेन्सले निकै नै राम्रो चाहिँ गर्यो। माइक्रो फाइनेन्सले निकै नै राम्रो गर्यो। माइक्रो फाइनेन्स दुई चारवटा कम्पनीले सर्किट लायो। यो एएनएलबी हिजो अस्तिसम्म थोरै पैसामा तपाईँको 1900 2000मा कुद्दै गरेको 5000 माथि चाहिँ यसले क्लोजिङ दियो होइन। जस्तै गरेर युएनएलबी, नेस्डो, हेवा यो फाइनेन्स कम्पनी आएछ है। अनि प्रायः चाहिँ सबै माइक्रो फाइनेन्स धेरैले चाहिँ धेरै नै राम्रो गर्यो भने अरू धेरै चाहिँ तपाईँको गिरावट नै आएको देखियो। जस्तै माइक्रोमा हेरौँ हामीले, कता आयो, जस्तै माइक्रो फाइनेन्स हेरौँ हामीले। माइक्रो फाइनेन्सको चार्ट हेर्दाखेरि जस्तै एउटा ग्रिन क्यान्डल बनाएको छ। अब यसलाई हामीले डेली चार्टमा छौँ अहिले म, जस्तै विकली चार्टमा छौँ। विकली चार्टमा हामी बुलिङ्गर ब्यान्ड थोरै लगाएर हेरौँ। अब यसको यात्रा कता होला त? के माइक्रो फाइनेन्स दिनौँ दिन दिनौँ दिन घटिरहेको थियो होइन। यो मिडल ब्यान्डसम्म चाहिँ आउला जस्तो लागेन। दिनौँ दिन मजाले बढ्दै गएको मार्केट, दिनौँ दिन मजाले बढ्दै गएको मार्केट टप बनाएर चाहिँ तपाईँको अहिले मिडल ब्यान्डसम्मै आउँछ कि जस्तो गरेको थियो। तर अहिले चाहिँ कि यता माथि नैबाट 5000 छ कि बिन्दुबाट के मार्केट उँभै फर्किने पो हो कि भन्ने पनि छ। अब अहिले दसैँको छेक पनि छ होइन, बिग मनीहरू पनि अहिले चाहिँ नि खै मार्केटमा इन्ट्रेस्ट गरिरहेको छैन कि त मार्केटलाई झार्न खोजिरहेको छ कि केही तल उसको भारी पुगेको छैन कि भन्ने पनि अहिले देखिरहेछ। किनभने दिनौँ दिन चाहिँ मार्केटमा चाहिँ तपाईँको भोल्युम चाहिँ घटिरहेछ। हामी अब एकुमुलेसन र डिस्ट्रिब्युसनलाई थोरै हेरिन्छ भने के हुँदैछ मार्केटमा, डिस्ट्रिब्युट हुँदैछ कि एकुमुलेसन हुँदैछ भन्ने कुराहरूमा चाहिँ हेर्दाखेरि अब यहाँ तलबाट चाहिँ के अब हिजो बिहिबार चाहिँ के एकुमुलेसन भएको हो कि भन्ने कुरा चाहिँ यहाँ देखाएको छ भने अब बिग मनीले जबसम्म चाहिँ इन्ट्रेस्ट राख्दैन मार्केटमा त्यति माथि जाला भन्ने चाहिँ अब एक्सेप्ट राख्न सकिँदैन। जस्तै एमएफआई हेरौँ, एमएफआई 80को मुनिबाट सर अब उँधो लागेको एमएफआई अहिले पनि 65को बिन्दुमा छ। अझै पनि अब मनी फ्लो इन्डेक्स चाहिँ धेरै तलै देखिन्छ है।
अब तपाईहरुलाई के लाग्छ, यस्तै विविध विषयमा हामी लाइभमा पनि जोड्यौँ र अहिले वाच लिस्टमा कुन कुन कम्पनीले चाहिँ एक दुई दिनमै राम्रो रिटर्न दिन सक्ला, कुन कुन कम्पनी चाहिँ राम्रो गर्न सक्ला भन्ने कुराहरूमा चाहिँ पनि हामी थोरै छलफल पनि गर्नेछौँ योभन्दा पछाडिका दिनहरूमा हैन। अहिले त अब म त्यसै त्यत्तिकै जोडिरहेको छु। अब यहाँ हामी अहिले 3-4 जना पनि मेरो सब्सक्राइबर हुनुहुन्न होला। मेरो मनमा लाग्यो एउटा च्यानलमा पनि बनाउनु पर्यो अनि यसैमा गफ गफ गर्ने एउटा वातावरण जुर्छ भनेर चाहिँ मैले एउटा च्यानल बनाएको थिएँ। यसमा जोडिनु होला, सबैजना मिलेर हामी गफ गफ पनि गर्दै जाउँला। जस्तै होटल सेक्टर हेरौँ, हामीले होटल एन्ड टुरिज्मलाई हेर्दाखेरि कति छ त यसको चाहिँ भन्दाखेरि अहिले 6995को बिन्दुमा चाहिँ अब होटल सेक्टर आइपुगेको रहेछ। यो चाहिँ हामी विकली चार्टमा छौँ, विकली चार्ट हेर्दैछु म। यसलाई हामीले मन्थली चार्टमा गएर पनि एउटा लामो हेर्न चाहिँ सकिन्छ। अब हामी डेली चार्टमा हेरौँ। डेली चार्टमा पनि नेप्से चाहिँ यो होटल सेक्टर चाहिँ लोअर ब्यान्डमै आएर चाहिँ डोजी क्यान्डल चाहिँ बनाएको रहेछ। अब यसले लोअर ब्यान्डलाई चाहिँ थोरै छोडेर मिडल ब्यान्ड क्रस गर्यो भने चाहिँ यसो पस्ता पनि हुन्छ कि, तर सेक्टर वाइज हेर्नुभन्दा पनि कम्पनी वाइज हेर्दै चाहिँ जितिन्छ होइन। अब सेक्टर वाइज हेर्नुभन्दा यहाँ अब विभिन्न खालका कम्पनी छन्, कुनै कुनै हाई क्यापका कम्पनी छन् भने कुनै कुनै लो क्यापका कम्पनी पनि छन् होइन। जस्तै हाइड्रो पावरले नै हेर्नु पऱ्यो भने कुनै हाइड्रो पावरलाई सर्किट लागेको छन् होइन, कुनै हाइड्रो पावरहरूले तपाईँको नेगेटिभ पनि सर्किट लागेका होलान्, 5-7% गिरावट आएको छ होइन। अहिले समग्रमा चाहिँ अब अस्ति एकचोटि टप बनाएर सबै नै तल झर्दै झर्दै गएको अवस्था छ अहिलेलाई। अब भोलि हेरौँ, अब एउटा राम्रै भोल्युमको साथ मार्केट उँभो गयो भने अब केही अब माथि जान्छ कि भन्ने पनि हुन्छ। त्यसमा अब हामीले अब बोलिङ्गर ब्यान्ड, एमएफआई, आरएसआई जस्ता इन्डिकेटरले पनि के इन्डिकेट गर्छ, भोल्युम त झन् अभियसली हेर्नै पर्छ, के कस्तो भोल्युमको साथ आयो र बिग मनीले कतिको इन्ट्रेस्ट राख्यो भन्ने कुरा हुन्छ। अब मार्केटमा एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भन्ने कुरोले चाहिँ धेरै अब ठुलो भूमिका खेल्दछ। जस्तै अब अहिलेको स्थिति हेर्दा, समग्र स्थिति हेर्दा मार्केट त उँभै जानुपर्ने जस्तो चाहिँ अब हामीले सोचेका छौँ, किनभने ब्याङ्कको ब्याजदर पनि अहिले घट्दो क्रममा छ होइन। अनि त्यस्तै गरेर ब्याङ्कको ब्याजदर पनि तपाईँको घट्दो क्रममा छ। अहिले सरकार नै समग्र सरकार नै अब मार्केट बढाउनुतिरै लागेको छ। अहिले समग्र सरकारै मार्केट बढाउनुतिर लागेको छ। त्यो हुँदाखेरि चाहिँ बजार चाहिँ माथि नै जान्छ कि भन्ने चाहिँ अब हामीलाई अब लागेको हो। केही हदसम्म चाहिँ बिग मनीको अर्कै अझै झोला नभरिएको हो कि भन्ने चाहिँ अब मनमा लागेको हो। बाँकी त यात्रा माथिकै हुनुपर्ने हो भन्ने हो होइन, किनभने समग्र स्थिति अहिले व्यापारहरू हेरौँ होइन, अब देशको समग्र स्थिति हेर्दाखेरि चाहिँ मार्केट उँभो जानुको विकल्प त छैन, तर कहिलेदेखि चाहिँ पिकअप लिन्छ मार्केटले भन्ने कुरामा चाहिँ अब कसैले पनि अब यकिन गरेर भन्न सकिँदैन। अहिले राम्रा राम्रा कम्पनीहरू छन्, राम्रा राम्रा कम्पनीहरू चाहिँ हामीलाई टक्क लिन सकिन्छ र केही चाहिँ 6-7 महिनामा राम्रै गेन दिने कम्पनीहरू छन् भने कोही चाहिँ 8-10 दिनमा नै राम्रो गर्न सक्छ कि भन्ने पनि अब छन्। जिआइएलबी हेरौँ, एउटा चाहिँ सबै अब उयोले एलबी ग्लोबल आइएमई लघुवित्त, सबै लघुवित्तले हिजो अस्ति सर्किट हानिराख्दा अब यो यति माथि हाई समातेर आएको यो जिआइएलबीको चार्टमा देखिरहेको छ भने यहाँदेखि चाहिँ के एकुमुलेसन आएको हो कि भन्ने भइरहेको छ। यहाँदेखि चाहिँ यो मिडिल ब्यान्डलाई क्रस गर्न दिएकै छैन, यहाँ एउटा चाहिँ सिग्नल क्यान्डल बनायो, फेरि मार्केट झार्यो भनेपछि अहिले यहाँ खेलिरहेछ। हिजो बिहिबारको कारोबारमा केही अब यसमा राम्रै क्यान्डल बनाएर चाहिँ मिडिल ब्यान्डलाई टच गरेको छ होइन। अब भोलिको कारोबारमा यो मिडिल ब्यान्डभन्दा माथि जान्छ भने यो कम्पनी पनि केही गर्न सक्छ कि भन्ने चाहिँ एउटा यसमा सोच्न सकिन्छ।
किन भन्नुहुन्छ भने यो कम्पनी यो यत्रो एक महिना दुई महिनाको फेस यत्रो टाइम चाहिँ यसले एकुमुलेसन गरिरहेको देखिन्छ। यहाँ हेर्नुहोस्, यो खोला यत्रो ठुलो खुद्दै आएको थियो भने यहाँ चाहिँ सानो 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 हुँदै यहाँ यतिभरिमै यो चाहिँ एकुमुलेसन भइरहेको हो कि भन्ने पनि यहाँ देखिएको छ हैन। अब यसैमा चाहिँ अब तपाईँको मनी फ्लो इन्डेक्स एमएफआई लाएर हेरौँ। अब एमएफआई यसमा लगाएर हेर्ने हो भने एमएफआई पनि केही अब उकालो यहाँ हेर्नु है त, यसले चाहिँ बजार यत्रो खस्किँदै गर्दा चाहिँ यसको लो पोइन्ट यहाँ चाहिँ एमएफआई 25 सम्म आएको थियो भने बजार अहिले जहीँको त्यहीँमा छ, त्यति धेरै उयो माथि गएको छैन। हिजो मात्रै एउटा क्यान्डल बनाएको भने यो एमएफआईले चाहिँ तपाईँको एउटा चाहिँ माथिबाटै फर्केको छ। यहाँ यति एकुमुलेसन भएको देखायो, एकुमुलेसन यहाँ चाहिँ यति चाहिँ तपाईँको मार्केटमा चाहिँ बायरहरू क्रिएट भएको देखायो भने यसले चाहिँ तपाईँको अहिले यहाँ हेरिहालौँ, अहिले 48को लाइनमा छ भने अस्ति 25 सम्म आएको थियो भने यो चार्टको हिसाबले यहाँ हेर्नुहुन्छ भने यो चार्टमा चाहिँ नेप्से घट्दै गरेको क्रममा पनि एमएफआई चाहिँ बढ्दै गरेको छ। यहाँ हेर्नुहोस् है, यो क्यान्डल छ जुन छ यहाँ चाहिँ एमएफआई 25को बिन्दुसम्म आएको थियो भने यो अझै घट्दै गएको चाहिँ अवस्थामा पनि एमएफआई चाहिँ बढ्दै गएको अवस्था छ हैन। यो अवस्था यो यसले चाहिँ केही न केही माथि केही न केही सम्भावना बोकेको छ कि भन्ने पनि यहाँ देखिएको छ हैन। केही न केही सम्भावना बोकेको छ कि भन्ने पनि देखियो यसबाट। अब ट्रेन्ड लाइन खिचौँ यहाँबाट हामीले थोरै। त्यो हुँदाखेरि चाहिँ नि यसलाई पनि मैले राम्रै एउटा वाच लिस्टमा मैले राखेको कम्पनी हो भने एउटा अर्को पनि अब अस्ति अब लघुवित्त बढ्दै गएको भन्नु आरम्भ चौतारी पनि मैले अस्ति च्यास्सै हेरिरहेको थिएँ, त्यसलाई पनि च्यास्सै हेरिहेरौँ। आरम्भ चौतारी लघुवित्त एसिएल बिएसएल होला आरम्भ चौतारी। यो आरम्भ चौतारीले पनि एउटा चाहिँ लोवर ब्यान्डलाई चाहिँ छोडेर केही माथि गएको छ भन्ने छ। मनी फ्लो इन्डेक्स चाहिँ यसले उधै तलै देखाएको छ, 25को बिन्दुमा मनी फ्लो इन्डेक्स छ भने यो कम्पनी पनि लगभग एक डेढ महिनामा राम्रै चाहिँ गर्न सक्छ कि भन्ने पनि लागेको छ। यसमा पनि मलाई धेरैमा धेरै 1800 1500 1490सम्म पुगेको कम्पनी अहिले आएर चाहिँ 1115मा चाहिँ खेलिरहेको रहेछ। यसले पनि राम्रै चाहिँ रिटर्न दिन सक्छ कि भन्ने पनि सोचिरहेको छु। यो अब हेरौँ, भोलि आइतबारको मार्केटले जनाउँछ कुनले के गर्छ भन्ने कुराहरू चाहिँ। ल त ठिक छ, धन्यवाद। सबैजनाले यो हेर्नुहोला र जोडिनुहोला, गफसफ गर्दै जाउँला आगामी दिनहरूमा। हस्, धन्यवाद, नमस्कार।